नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सवाल जवाफको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र बुकेशजी। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रो अतिथिसँग कुराकानी गर्ने गरेका छौँ र यो कार्यक्रम यहाँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6, कुस्मा पर्वत रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट र साथसाथै अन्य एफएम स्टेशनहरू र यदि इन्टरनेटको सुविधा छ भने विश्वका कुनै पनि कुनाबाट तपाईले इन्टरनेटको सुविधा छ भने यो कार्यक्रम अहिले यति बेला सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले अहिलेको समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। यति बेला जसरी निर्वाचनका परिणामहरू आएका छन्, विभिन्न किसिमका समीक्षाहरू पनि भइरहेका छन् र यी समीक्षा सँगसँगै अब नेपाली कंग्रेसको आगामी राजनीतिक रणनीति कस्तो हुनुपर्छ, सांगठनिक रणनीति कस्तो हुनुपर्छ र नेपाली कंग्रेस अब कसरी अगाडि बढ्नुपर्छ, यिनै विषय प्रसंगमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता, केन्द्रीय सदस्य डा. मिनेन्द्र रिजाल। डा. रिजाल यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। डा. रिजाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
यहाँलाई बधाई छ, मोरङमा क्षेत्र नम्बर 2 मा विजय प्राप्त गर्नुभएको छ यहाँले। यहाँलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ।
धन्यवाद।
डाक्टर रिजाल, अहिले जसरी मत परिणामहरू आइरहेको छ, अब हुन त यो सबैले यही प्रश्न राख्छन् होला। अब यहाँलाई भेटेर त्यहाँका स्थानीय काङ्ग्रेस कार्यकर्ता सर्वसाधारणले पनि यस्ता प्रश्नहरू राख्दा होलान्, कङ्ग्रेसको यो स्थिति किन भनेर यो प्रश्न प्राय सबैले राखिराखेका छन्। यो प्रश्न मैले पनि तपाईँलाई राख्छु, के भन्नुहुन्छ?
यो निर्वाचन परिणामलाई हेर्ने दुईटा बाटो छ जस्तो लाग्छ मलाई। एउटा तरिकाले हेर्ने हो भने स्वाभाविक देखिन्छ, स्वाभाविक यस अर्थमा कि कम्युनिस्ट गठबन्धनको मत जोड्ने हो भने योभन्दा अर्को परिणाम आउन सक्दैन थियो। अङ्कगणितमा दुईटा पार्टी अथवा दुईटाभन्दा बढी कम्युनिस्ट पार्टीहरू मिल्नु भएको छ, उहाँहरूको मत सङ्ख्या जोड्दाखेरि अरू कुनै परिणामको कल्पना गर्न सकिन्न थियो। कुनै कुनै निर्वाचन क्षेत्रमा फरक थियो होला, कुनै निर्वाचन क्षेत्रमा हामीले कम मत भएको ठाउँमा जित्यो होला अथवा उता कम मत भएको ठाउँमा उहाँले जित्नु होला। परिणाम स्वाभाविक यस अर्थमा थियो। अस्वाभाविक यस अर्थमा काङ्ग्रेस पार्टीले त्यसको राजनीतिलाई जहिले पनि अप्ठ्यारो बेलामा एउटा बाटो दिएको छ। कम्युनिस्ट राजनीति एकातर्फ जान थाल्यो भनेपछि मुलुकको निकासका लागि काङ्ग्रेसले बलियोसँग कम्युनिस्ट गठबन्धनबाट त्यसको राजनीति अगाडि बढ्न सक्दैन, कठिनाइहरू रहन्छन्। एउटा त संविधानलाई सर्वस्वीकार्य बनाउने कुरा बाँकी छ, अर्को समृद्धिको यात्रा, यो दुइटै बुँदामा कम्युनिस्ट गठबन्धन धेरै भरपर्दो हुन सक्दैन भन्ने कुरा हामीले आम नागरिक, आम मतदातासँग पुर्याउन सकेनौँ। त्यस अर्थमा काङ्ग्रेस आफ्नो क्षमता देखाउन सकेन भन्ने हो भने हो, त्यस अर्थमा अस्वाभाविक यो परिणाम काङ्ग्रेसले योभन्दा बलियो साथ आफ्नो क्षमता देखाउन सक्नुपर्ने त्यो सकेन।
मिनेन्द्र रिजालज्यू, जस्तो कतिपय अहिले कङ्ग्रेसका नेताहरूको अन्तर्वार्तामा पनि आइरहेको छ कि यो समय निर्वाचनको लागि कङ्ग्रेसको लागि त्यति फलदायी थिएन, अहिले प्रदेश सभाको निर्वाचन गरौँ, प्रतिनिधि सभाको पछि निर्वाचन गरौँ भन्ने खालका कुराहरू पनि छलफलका क्रममा आएका थिए, तर प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ मान्नु भएन र यो चाहिँ एउटा उपयुक्त समय चाहिँ कङ्ग्रेसको थिएन, यो समयमा चाहिँ निर्वाचन भएर कङ्ग्रेसलाई यसले चाहिँ असर गर्यो भन्ने खालका कुराहरू पनि आएका छन्। यो कुरामा कतिको सहमत हुनुहुन्छ?
यो मलाई धेरै जानकारी भएन, यो सरकारमा बस्ने साथीहरूलाई थाहा होला, सरकारमा मन्त्री हुने साथीहरूलाई थाहा होला। अब हामीले त समयको निर्वाचन नै ध्यान हो। अब एक महिना पछाडि निर्वाचन गर्दा के हुन्थ्यो, एक महिना अगाडि निर्वाचन गर्दाखेरि के हुन्थ्यो भन्ने कुरा अब कसलाई थाहा होला र मैले त त्यतातर्फ ध्यान छैन। मलाई भन्नुहुन्छ भने केन्द्रसँग निकै अगाडि कुरा उठ्दा माघपछि निर्वाचन गर्न सकिन्छ भन्ने कुरा उठायो, मैले धेरै त्यतातर्फ ध्यान दिएन। प्रतिनिधि सभाको निर्वाचन चाँडै गर्ने पक्षमै हो र चाँडै गरेको कुरा नै ठिकै हो। अब अलि दिन पर्खिएपछि चाहिँ काङ्ग्रेस ठिक हुन्थ्यो, बौतारिन्थ्यो भन्ने कुरा गर्ने हो भने चाहिँ अब त्यो भन्नेलाई नै सोध्नुहोस्, मैले अब अर्कोको टिप्पणी बारेमा के टिप्पणी गर्ने।
मिनेन्द्र रिजालज्यू, अब जस्तो भनौँ न, यति बेला जुन हामीले सिचुएसन जुन हामीले अहिले देखिरहेका छौँ, यसमा चाहिँ नेतृत्वको पनि केही कमजोरी भयो। यहाँले भन्नुभयो कि जस्तो अङ्कगणितको मात्र हामीले पक्षबाट हेर्ने हो भने दुईटा पार्टी मिलिसकेपछि अर्को पार्टीभन्दा स्वाभाविक उनीहरू बढी हुने त्यो त रहि नै रह्यो, प्राविधिक रूपमा त हामी हारि नै सक्यौँ भन्नुभयो। तर पनि मत चाहिँ छ भन्ने खालको कुरा गर्नुभयो। तर नेतृत्वको कमजोरी अथवा भनौँ न अब अहिलेसम्म विभागहरू चाहिँ राम्रोसँग गठन गर्न नसक्ने, पदाधिकारीहरू नियुक्त गर्न नसक्ने, यी विभिन्न यावत कमी कमजोरीहरू पनि सङ्गठनभित्र रह्यो भन्ने खालको आलोचनाहरू पनि भइरहेको छ नि त यति बेला।
अब हेर्नुहोस्, म भर्खर चुनाव जितेको छु, मैले धेरै उपदेशकको काम गर्न सक्दिनँ, त्यो मैले अरूकै जिम्मा छोड्छु, मैले उपदेश दिनुपर्ने पनि छैन। तर एउटा कुरा स्वाभाविक के हो भन्दा निर्वाचनको मुखमा आएर हाम्रो गठबन्धन नरहेको पार्टी माओवादी पार्टी कम्युनिस्ट गठबन्धन बनाउन गयो, एउटा त्यो त स्वभाव हो नि। अर्को मधेस केन्द्रित दलहरूसँग सँगै संविधान संशोधनका लागि हामी प्रयत्नरत रह्यौँ र मधेस केन्द्रित दलहरूसँग पनि हामीले गठबन्धन निर्माण गर्न सकेनौँ। तेस्रो, मैले अघि नै भनिसकेँ र त्यो कुरा दोहोऱ्याउन चाहन्छु कि कम्युनिस्टहरूको अङ्कगणितमा जित हुने यही तरिकाले जित हुने निश्चितै थियो, तर अङ्कगणित होइन, राजनीति हामीले अलिक प्रभावकारी रूपले परिचालन गरे भने यतिको खराब परिणाम आउँदैन थियो। खराब त आउने नै थियो, त्यो स्पष्ट थियो, तर यतिको खराब आउने थिएन। यो तिनवटा कुरा हो। यसमा दोष अब कसले कति लिने भन्ने बारेमा म बहस गर्न चाहन्न, मेरो त्यो काम पनि होइन। म पनि केन्द्रीय समितिको सदस्य, म पनि पार्टीमा एउटा हैसियतै भएको मानिस भए हुनाले मैले पनि दोष लिनु पर्ला, तर मभन्दा बढी कसले लिनु पर्ला भन्ने कुरा या त आम नागरिकले भन्छ या त आफ्नै नेताहरूले भन्ने कुरा हो।
अब कङ्ग्रेसको रणनीति कस्तो हुन्छ? अब वाम गठबन्धन चाहिँ यति बेला दुई तिहाईको नजिक गइरहेको छ। अब दुई तिहाई नै आयो भनेदेखि त संविधान संशोधनदेखि लिएर अब धेरै कुराहरू चाहिँ त्यहाँ हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। त्यसले गर्दा अबको कङ्ग्रेसको रणनीति कस्तो हुन्छ?
होइन, अब यो संविधानको मूल मर्म र भावनामा इमान्दार रहेर कम्युनिस्ट गठबन्धनले काम गर्यो भने कम्युनिस्ट गठबन्धनले आफ्नो पनि हित गर्छ र मुलुकको पनि हित गर्छ। त्योभन्दा अर्को बाटो समात्न खोज्यो भने त्यस्ता बाटो समात्न खोज्ने प्रयत्न विगतमा पनि भए, ती सबै दुर्घटनामा नै टुङ्गिए ती घटना, ती प्रयत्नहरू। त्यसै त्यस्तो दुर्घटना नगराउनेतर्फ कम्युनिस्टहरूले सोच्यो भने जाति हुन्छ, होइन दुर्घटनातर्फ नै मुलुकलाई धकेल्ने प्रयत्न गर्ने हो भने काङ्ग्रेस आज जुनसुकै सङ्ख्यामा प्रतिनिधि सभा र प्रदेश सभामा उपस्थित भएको होस्, काङ्ग्रेस आम मतदाताको बिचमा अहिले पनि बलियो र लोकप्रिय पार्टी छ। एक दोस्रो, काङ्ग्रेसको कुरा एकछिन बिर्सिने हो भने पनि आम जनता लोकतन्त्रका प्रति सबैभन्दा बढी आफ्नो लागि चाहिने चिज हो भनेर लागेको छ। लोकतन्त्र सबैभन्दा प्रिय छ आम मतदाताको बिचमा, आम नागरिकको बिचमा। त्यसैले लोकतन्त्रमाथि आक्रमण गर्ने कसैले सोच नबनाए हुन्छ। अब यो अभिमतलाई नेपाललाई कम्युनिस्ट मुलुक बनाउनका लागि भएको हो भनेर कसैले व्याख्या गर्न चाह्यो भने अब लेखहरू त लेखे भयो, राजनीति गर्नेले त्यो बाटोमा हिँड्दाखेरि उचित हुन्न। कम्युनिस्ट पार्टीले पनि त्यो नगरून्। जितेकै कम्युनिस्ट नेताहरू जोसँग मेरो कुरा भएको छ उहाँहरूसँग पनि कुरा गर्दाखेरि मैले त्यो खाले पाएको छु। उहाँहरूलाई मैले दुईवटा कुरा भने, एउटा संविधानको विषयमा विवाद राख्नु हुँदैन, केही संशोधन गर्नुपर्छ जसले गर्दाखेरि सबै नेपालीले आफ्नो शिरमा राख्ने दस्तावेज बनोस्, राजनीतिको झगडा बाँकी नरहोस्, संविधानको खसपस बाँकी नरहोस्। तपाईँहरू हिजो जति कडा ठाउँमा उभिएर संविधान संशोधन हुँदै हुन्न भन्नुभएको थियो, तर केही लचिलो भएर संविधानलाई सर्वस्वीकार्य बनाऊ। त्यसै दोस्रो कुरा त अब मैले उहाँलाई भने लोकतान्त्रिक अभ्यास र संविधानले देखाएको बाटोमा तपाईँहरू यसको संविधानको मर्म र भावबाट चल्नुभयो भने समस्या हुन्न मुलुकमा भनेर। अब यो दुइटै कुरा मैले भने, संविधानलाई केही सोच विचार गरेर सर्वस्वीकार्य बनाउनुतर्फ प्रयत्न गर्ने, दोस्रो अहिलेको संविधानको भावना र मर्म अनुसार काम गर्ने हो भने कम्युनिस्ट गठबन्धनले आफ्नो पनि भलाइ गर्छ, देशको पनि भलाइ गर्छ। त्योभन्दा अर्को कुनै सोच राख्नुभयो भने त निश्चित रूपमा मुलुक कठिनाइमा पुग्छ। त्यो कठिनाइमा जनता त्यसलाई सामना गर्न अगाडि हुन्छ। त्यो जनताले ती कठिनाइलाई सामना गर्नलाई अगाडि उभिँदाखेरि काङ्ग्रेसले निश्चित रूपमा जनताको पक्षमा उभिएर काम गर्छ।
मिनेन्द्र रिजालज्यू, तर कङ्ग्रेसकै नेताहरूले भन्ने गर्नुभएको थियो कि अब यो वाम गठबन्धन चाहिँ अधिनायकवादतर्फ उन्मुख हुन सक्छ भनेर भन्दै गर्नुभएको थियो नि त, त्यसका पनि केही आधारहरू थिए होला नि होइन भन्दै गर्दा?
अनि त्यो खतरा त छँदैछ नि, खतरा छँदैछ। हिजो त्यो खतरा सबैलाई देखाउने आम नागरिक र मतदाताका समक्ष त्यो खतरा भन्नु हामीलाई आवश्यक थियो। तर आज त त्यो बाटोमा कम्युनिस्टहरू हिँड्छन् हिँड्दैनन् भन्ने कुरा हो। हिँड्ने नहिँड्ने उहाँहरूको निर्णयको विषय हो। हिँड्नु भएन त्यो बाटो, सर्वसत्तावादी बाटो, कम्युनिस्ट शासनको बाटो हिँड्नु भएन। मैले भनिसकेँ, दुईपल्ट भने, तेस्रोपल्ट भन्छु मैले कि उहाँहरूले आफ्नो पनि भलो गर्नुहुन्छ, मुलुकको पनि भलो गर्नुहुन्छ। यदि त्यो बाटो हिँड्न खोज्नुभयो भने नेपाली जनताले त्यो बाटोमा उहाँहरूलाई जान दिँदैन र नेपाली जनताले त्यसलाई सामना गर्नलाई उभिँदाखेरि काङ्ग्रेस जनताको पक्षमा उभिनेछ। मैले फेरि पनि भनेको थिएँ।
जस्तो अब अहिले जसरी यो वाम गठबन्धन सँगसँगै जुन खालका कुराहरू अगाडि ल्याइएको थियो कि स्थायी सरकार हुन्छ, अब देश चाहिँ विकास र निकासको साथ समृद्धिका साथ अगाडि बढ्छ भन्ने कुराहरू ल्याइएको थियो। डाक्टर रिजाल, यहाँलाई के लाग्छ अब गठबन्धनको
अब मैले त के अरे हेर्नुहोस्, यसमा मैले धेरै मूल्याङ्कन विश्लेषण अथवा सम्भावनाहरू भने त्यो अरू पेसाका मानिसले भन्ने हो। मैले उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले गरे अनुसार हामीले के गर्छौँ। उहाँहरू संविधानको मर्म र भावमा इमान्दार रहेर काम गर्नुभयो, संविधान सर्वस्वीकार्य बनाउने केही प्रयत्न गर्नुभयो भने हामीले स्वाभाविक लोकतन्त्रभित्रको एउटा विपक्षका रूपमा काम गर्ने हो, लोकतान्त्रिक प्रक्रियाभित्र बस्छ। त्योभन्दा अर्को बाटो समात्न खोज्नुभयो, संविधानको कचपच बाँकी नै रहिराख्ने हो मुलुकमा, अथवा संविधानको जुन मुख्य लोकतान्त्रिक आधारहरू छ त्यसलाई चलाउने प्रयत्न गर्नुभयो भने त जनताले त्यो मान्दैन, सहँदैन। त्यो बेला त हामीले जनताको पक्षमा उभिएर त्यस्ता प्रयत्नहरू विफल पार्ने काम गर्छौँ नि।
भनेपछि एउटा वाचडगको काम चाहिँ गर्नुहुन्छ तपाईँहरू अब?
अनि दुईटा मैले भने, फेरि मैले बुझाउन सकेन मेरो क्षमताको कमीले गर्दाखेरि होला कि मैले भनिरहेको छु उहाँहरू यो संविधानको मर्म र भावमा इमान्दार रहेर काम गर्नुभयो, संविधान सर्वस्वीकार्य बनाउने बाटोमा हिँड्नुभयो भने, सर्वस्वीकार्य भने उहाँहरूको पनि केही विचार होला, हाम्रो पनि केही विचार होला, कहीँ साझा बाटो खोजी गर्नुपर्छ। त्यो बाटोमा हिँड्नु भने हामीले लोकतन्त्रभित्रको एउटा प्रतिपक्षको रूपमा काम गर्छौँ। होइन संविधानको मूल मर्म र भाव यसको लोकतान्त्रिक संरचनालाई भत्काउने काम गर्न थाल्नुभयो भने त्यो बेला जनताले सहँदैन, त्यो बेला काङ्ग्रेस बलियो साथमै उभिन्छ। त्यसैले हाम्रो भूमिका के हुन्छ, कम्युनिस्ट गठबन्धनको भूमिकामा निर्भर गर्ने भयो।
अब डाक्टर रिजाल,
संविधान जोगाउँछौँ, मैले भन्नुपर्छ सञ्जीव कि दुनियाँका निकै राम्रा संविधान मध्येको संविधान राम्रो संविधान हो। केही संविधानको बारेमा केही सामान्य असन्तुष्टि छ, त्यो सामान्य असन्तुष्टिलाई सम्बोधन गरौँ, मधेसी समुदायका बिचमा सम्बोधन गरौँ, सर्वस्वीकार्य बनाऊ संविधानलाई भन्ने हो। त्यसमा एमालेको एउटा पोजिसन रह्यो, हाम्रो अर्को पोजिसन रह्यो, कहीँ कहीँ साझा पोजिसन खोज्न सकेला, मधेस केन्द्रित दलका नेताहरूलाई पनि राखेर साझा पोजिसन खोज्न सकेला, तर संविधानको बारेमा विवाद बाँकी राख्नु भएन भने, संविधानको बारेमा विवाद राख्नु भएन भनेको अर्थ संविधानको लोकतान्त्रिक संरचनालाई भत्काउने कुरा भने होइन। संविधानको लोकतान्त्रिक संरचना राख्ने, नेपालको राष्ट्रियतालाई बलियो बनाउने, नेपालको आर्थिक विकासको आधार अगाडि लिएर जाने र संविधान त्यो भने मैले संविधानको मर्म र भावलाई ध्यानमा राखेर काम गर्ने हो भने कम्युनिस्ट गठबन्धनले आफ्नो पनि भलो गर्छ, त्यसको पनि भलो गर्छ भनेर मैले चौथो पटक भनिरहेको छु।
डाक्टर रिजाल, अब यो कङ्ग्रेसमा अहिले यति बेला युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरणका कुराहरू पनि निकै जुरमुराएर आएका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
म धेरै लामो टिप्पणी गर्दैन, हेर्नुहोस्, म उपदेशको काम गर्दैन। मैले पहिले पनि भने पार्टीको महाधिवेशन सकिने बित्तिकै म मेरो एउटा अन्तर्वार्ता तपाईँहरूकै परिवारभित्रको इमेज टेलिभिजनमा थियो, म अहिले पनि स्मरण गराउन चाहन्छु। मैले त्यो बेला पनि भनेको थिएँ कि यो अन्तिम पल्ट हो शेरबहादुर देउवाजी र रामचन्द्रजीका लागि। शेरबहादुर देउवा सभापति हुनुभयो, रामचन्द्र पौडेल केही मतले पराजित हुनुभयो। उहाँको नेतृत्वमा काङ्ग्रेस जुट्ने अन्तिम अधिवेशन हो भनेर त्यो अधिवेशन सकिने बित्तिकै भने अस्ति भर्खरै पनि एउटा लेख लेखेँ मैले के अरे अनलाइन खबरका लागि कि अब 75 वर्ष पुगिसक्नु भएको नेताहरू छ, उहाँहरूको नेतृत्वमा अन्तिम पटक हामी जुट्दैछौँ निर्वाचनका लागि भनेर। अब त्यो कुरा मैले उहाँलाई उपदेश दिने कुरा भएन, तर उहाँहरू 50 वर्षभन्दा लामो क्रियाशील राजनीतिक जीवन छ। 21-22 सालदेखि, अझ रामचन्द्र पौडेल त्योभन्दा अझ अगाडि भन्नुहुन्छ, 21-22 सालदेखि निरन्तर रूपमा राजनीति गर्नुभएको छ। उहाँहरूले समयको मागलाई बुझ्नुपर्ने कुरा हो नि। मैले उपदेश दिने र फेरि म काङ्ग्रेसको यति कठिनाइपूर्ण बेलामा मैले उछितो काट्दै कसरी हिँड्नु हुँदैन, उछितो काट्दिनँ म।
डाक्टर रिजाल, अब तपाईँले जहाँबाट विजय प्राप्त गर्नुभयो मोरङको क्षेत्र नम्बर 2, त्यहाँनिर जसरी मतदाताहरूले अब मोरङको 6वटा क्षेत्रमा यहाँलाई चाहिँ जिम्मेवारी दिएका छन् र तपाईँ अगाडि बढ्नुहोस् भन्ने खालको म्यान्डेट पनि यहाँले पाउनु भएको छ, समग्र मोरङ र तपाईँको क्षेत्रको समस्या के के देख्नु भएको छ र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मेरो क्षेत्रको एकदमै स्पष्ट समस्या, सबैभन्दा ठुलो समस्या नदी नियन्त्रण। 5-6 वटा खोलाहरू छन्, तिनलाई नियन्त्रण गर्न नसक्दाखेरि समस्या छ। गिर्जाउको समयमा बक्राको तटबन्ध बन्यो, समयमा मर्मत सम्भार नहुँदाखेरि क्षत विक्षत भएको छ। हजारौँ बिघा जमिनमा अहिले पनि बालुवै बालुवा छ। त्यो जमिनलाई कसरी खेतीयोग्य बनाउने, नदीको नियन्त्रण कसरी गर्ने, नदीको पानीलाई सिँचाइका लागि कसरी प्रयोग गर्ने, पहिलो समस्या त्यही नै हो। दोस्रो, राजमार्ग छैन हामी कहाँ। एउटा विराटनगरदेखि आमबारीसम्म, आमबारीदेखि उर्लाबारी बाहेक राजमार्ग भन्न सुहाउने छैन। सिक्टीदेखि माथिको पत्रीशनिश्चरसम्मको बाटो पनि 5 फिट पनि बाँकी छैन। भर्खरै एउटा हाम्रो नेता मन्त्रीजी पहिले चुनाव जित्नुभयो दिलीप गच्छेदारजीको समयमा एउटा बाटो सोह्र भागदेखि माथिसम्म उत्तरसम्मको बाटोको काम टेन्डर प्रक्रियामा गएको छ। त्यो काम अब अगाडि बढ्ला। तर उत्तर दक्षिण थुप्रो 5-6 वटा बाटो बनाउनु पर्नेछ। बाटोघाटो मुख्य समस्या हो। दोस्रो त्यो हो। तेस्रो, आदिवासी जनजाति समुदायको सहज रूपमा बसोबास, के सघन रूपमा बसोबास छ। आदिवासी जनजाति समुदायको संस्कृतिको संरक्षण गर्ने र उनको सामाजिक र आर्थिक उत्थान कसरी गर्ने, तेस्रो प्राथमिकता भयो। चौथो, राजमार्गभन्दा विराटनगरदेखि आमबारीवाला राजमार्गभन्दा तल दक्षिण क्षेत्रमा सघन रूपमा मधेसी समुदायको उपस्थिति चाहिँ अत्यन्त पछाडि परेको छ। केही विकास निर्माणका पूर्वाधारहरू छन्, उनलाई कसरी विकास निर्माणको पूर्वाधारमा पुर्याउने, शिक्षा, स्वास्थ्य उपचार इत्यादिको व्यवस्था गर्ने, त्यो चौथो विषय भयो। पाँचौँ, दलितहरूको अत्यन्त सघन बसोबास छ, सुकुम्बासी समस्या निकै छ। अझ अहिलेको बाढीले झन् धेरैलाई सुकुम्बासी बनाएको छ। कसरी आवासको व्यवस्था गर्ने, जनता आवास कार्यक्रमलाई अझ विस्तारित गरेर कसरी अगाडि बढाउने, यी 5वटा प्राथमिकताका विषय मैले निर्वाचनमा राखेर निर्वाचन लडेँ। यी सबै विषयका लागि थुप्रो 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 खर्च हुन लाग्छ। त्यो स्रोत साधन जुटाउनुपर्छ। जनताले मसँग यो मान्छेले बरु गर्न सक्छ, अरूले गर्न सक्दैनन् भनेर पत्याएर विश्वास गरेर मत दिया हो। त्यसैले मैले यो म्यान्डेटलाई यी कामहरू गर्न सक्ने मानिसका रूपमा मलाई पत्याएर आम मतदाताले मलाई निर्वाचित गरेर हो भन्ने रूपमा ल्याएको छु। त्यसै अनुसार यी कामहरू गर्नलाई प्रयत्नरत रहनेछु। मेरो क्षमताले, बुद्धिले, बर्कतले भ्याएछ।
डाक्टर रिजाल, हामी अब केही श्रोताका प्रश्नहरू पनि हामी लिन्छौँ। 4006526
धेरै लामो त नगरौँ त, छोटै भने होइन र।
40065 दुई तिनवटा प्रश्नहरू यहाँ आउन सक्छन्। अब यो कार्यक्रम सवाल जवाफ हो, यसमा केही श्रोताका प्रश्न उत्तर पनि रहन्छन् डाक्टर साहब। अब जस्तो यहाँले भन्नुभयो नि, यो अहिले मधेसी समुदायको विकासका कुराहरू, त्यस्तै गरिकन दलितका, सुकुम्बासीका, अब यहाँले यो विराटनगरबाट आमबारी र उर्लाबारीको हाइवेको कुराहरू, जुन विकासका मुद्दाहरूका कुराहरू गर्नुभयो, त्यसको लागि मैले के कति सक्छु, म चाहिँ त्यसमा प्रयत्नरत रहन्छु भन्ने कुरा गर्नुभयो
के कति सक्छु पनि भनेर मैले जनताले त्यो सक्छ भनेर मलाई पत्याएको थियो, त्यसरी मैले गर्नै पर्यो नि भनेर भने।
र त्यसको लागि जति सक्छु मैले गर्छु भनेर चाहिँ भन्नुभयो। तर अब भोलिका दिनमा प्रतिपक्षमा बसेपछि धेरै विकासका कामहरूमा पनि हाम्रो उपस्थिति एकदमै कमजोर हुन सक्ने सम्भावना कतिको रहन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हेरौँ, त्यो त समयले बताउने कुरा हो। परीक्षण पनि त हो नि, मेरो आत्मपरीक्षण पनि हो, जनताले मलाई परीक्षण गर्ने।
अब त्यो चाहिँ भविष्यको परिस्थितिमा नै निर्भर गर्ने भयो डाक्टर साहब। जस्तो एकजना यहाँ महेश कुमार भनेर एउटा यहाँ प्रश्न चाहिँ हामीलाई यहाँ प्राप्त भएको छ। अब नेपाली कङ्ग्रेसको अहिलेको यो जुन मत परिणाम छ, यो मत परिणामले जनताको भावनाभन्दा विपरीत कङ्ग्रेसको लाइन थियो कि भनेर बुझाएको छ, यसमा के भन्नुहुन्छ भनेर महेश कुमारले चाभेलबाट प्रश्न टिपाउनु भएको छ।
ठिकै हो, अब जनताको भावनाभन्दा बाहिर त होइन, काङ्ग्रेसका कमी कमजोरीहरू भए नभए होइन, तर जनता भावभन्दा बाहिर हामी छौँ जस्तो लागेको छैन। अब पार्टीलाई भन्न खोज्नु हो भने अब व्यक्तिको नेतृत्वको विषयमा कुरा गरे हो भने सबले आफ्नो व्याख्या गरे भयो। मैले अघि नै भने चुनाव भर्खर जिताएको छु, उपदेश भन्न चाहन्न भनेर, तर काङ्ग्रेसले जनताको भावनाभन्दा बाहिर गएको छ भन्ने कुरा गलत हो। अहिले पनि एक्लै कुन पार्टीले कति मत पाएको छ भनेर हेर्ने हो भने काङ्ग्रेस त बलियो नै देखिएको छ नि त। तर काङ्ग्रेसको भएको मतलाई संसदीय निर्वाचनमा जिताउने खालको प्रबन्ध निर्माण गर्न सकिएन, त्यो चाहिँ प्राविधिक विषय भयो नि त।
भनेपछि यो प्राविधिक कुराहरूले नै बढी चाहिँ कङ्ग्रेसलाई यसपटक असर गरो भन्ने खालको बुझाइ हो डाक्टर साहब यहाँको।
त्यस अर्थमा भने होइन मैले, काङ्ग्रेसलाई अब अलिकति बुढो पार्टी त सबैले भनिहाल्छन्, नेताहरू पनि अलिक बुढो भयो भनेर भनिहाल्छन्। अब मैले पनि त्यसलाई होइन भनेर छोपिने छैन। अब मभन्दा चर्को धेरै अरू नेता बोल्ने भएको छ। मैले अब मभन्दा अलिक बुढा नेता जसरी पनि बोल्न मिलेन, मभन्दा अलिक कान्छै जसरी पनि बोल्न मिलेन। सोच पनि मेरो दुइटैको बिचै जस्तो होला नि त।
डाक्टर साहब, अब अर्को एउटा प्रश्न हामीलाई प्राप्त भएको छ, कलङ्कीबाट रबिन श्रेष्ठले टिपाउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली कङ्ग्रेस र मधेसवादी दलसँगको सहकार्य किन हुन सकेन र त्यसको परिणाम पनि अहिले कङ्ग्रेसले भोगिरहेको छ, किन त्यो सहकार्य गर्न सक्नु भएन भनेर प्रश्न टिपाउनु भएको छ।
स्पष्ट त्यो मैले अघि नै भनिसकेँ के अरे हामीसँग गठबन्धनमा माओवादी पार्टी थियो, गठबन्धन छोडेर गयो। चुनाव लड्ने बेला मधेस केन्द्रित दलहरूसँग हामीहरू मिलाएर गठबन्धन निर्माण गर्ने प्रयत्न गऱ्यौँ, गर्न सकेनौँ। यी दुईटा त सिधै प्राविधिक विषय भए। यी दुईटा विषयले त चुनाव हराउन त महत्त्वपूर्ण भूमिका खेल्यो नै, त्यसलाई अस्वीकार गर्ने कुरै छैन। अब यो हुन नसकेका कुरा कसले कति जिम्मेवारी लिने भन्ने कुरा त मैले अहिले धेरै चर्को कुरा गर्ने भन्दा पार्टीको निकायमा पहिले कुरा गर्नु उचित हुन्छ। जिम्मेवारी हामी सबैले लिनु पर्ला, जसको जति ठुलो भूमिका थियो त्यति नै जिम्मेवारी लिनु पर्ला। मैले धेरै ठुलो चिन्ता पनि लागेको छैन। देशभरि हार्यौँ त्यस्तो चिन्ता त निश्चित रूपमा छ, तर लोकतन्त्र भने यही हो, खालि लोकतान्त्रिक संरचना नभत्कियोस्। कम्युनिस्टहरूको शासनमा कम्युनिस्टहरूले अहिले राम्रो मतबाट चुनाव जित्नु भएको छ, उहाँहरूको कार्य अवधिमा लोकतान्त्रिक संरचनाहरू कायम रह्यो भने हामीलाई 5 वर्ष अपोजिसनमा जानुपर्ने कुरामा हामी धेरै चिन्ता गर्ने कुरै भएन। काङ्ग्रेसले त बुझ्नै पर्ने हो, 71-72 वर्षदेखि लगातार सङ्घर्ष गरेको पार्टी लोकतन्त्रमा सत्ताभन्दा बाहिर बढी बसिन्छ, सत्तामा कम बसिन्छ। आम पार्टीका कार्यकर्ताहरूले पनि बुझ्नुपर्ने कुरा हो।
विष्णुराज पाण्डे पेसा अध्यापन काठमाडौँ भनेर प्रश्न टिपाउनु भएको छ। अहिलेको यो चुनावी परिणाम हेर्दा र यो लहर हेर्दाखेरि जनताले वाम गठबन्धनको मुद्दालाई पत्याएका हुन् कि भन्ने लाग्छ, तपाईँलाई कस्तो लागिरहेको छ भनेर प्रश्न टिपाउनु भएको छ विष्णुराज पाण्डे।
अब यसको मैले व्याख्या किन गर्ने? अब म विश्लेषक होइन, टिप्पणीकार होइन, मेरो काम राजनीति हो। म राजनीति गरेँ, चुनाव लडेँ, यो बाटो ठिक छैन भने त्यो प्रयत्न आफ्नो निर्वाचन क्षेत्रमा गरेँ, जनतालाई त्यो कुरामा विश्वास दिलाएँ, निर्वाचन मैले जितेँ। अरूतर्फ के भयो थाहा छैन। मोरङ क्षेत्र नम्बर 2 बाहेक अरू बारेमा धेरै जानकारी पनि ल्याएको छैन, भर्खर त त्यहाँबाट बाहिर निस्किँदैछु, जानकारी ल्याउला। अब अरू बाँकी विश्लेषण त आम जनताले गर्ने हो, विश्लेषकले गर्ने हो, प्राध्यापकले गर्ने हो, टिप्पणीकारले गर्ने हो, मैले गर्ने होइन। हामी त काम गर्ने मान्छे हो, राजनीति हो।
डाक्टर रिजाल, आफू उम्मेदवार भएपछि त्यो आफ्नो क्षेत्रमै बढी केन्द्रित हुने, बाहिरको कुरा चाहिँ अलिक कमै जानकारी हुन्छ जस्तो छ होइन? एकदमै त्यो इलेक्सनको एउटा फिभर हुन्छ नि त होइन?
स्वाभाविक हो, मोटो मोटो रूपमा त हामीलाई यो हो भन्ने छ, तर त्यो बाहेक त हतारिएर बोल्न पनि भएन नि।
डाक्टर रिजाल, अब समयको पनि पाबन्दी रह्यो, अब अन्त्यमा अब के भन्न चाहनुहुन्छ अहिले हामीलाई सुन्नुहुने श्रोतालाई कि अहिले जसरी कङ्ग्रेसको लहर आएको छ, अब कङ्ग्रेसले जस्तो यहाँले भन्नुभयो कि हामी चाहिँ यो संविधान संशोधन लगायतका कुराहरूमा चाहिँ हामी लागि पर्छौँ, यो एउटा ट्र्याकभन्दा बाहिर हामी जान दिँदैनौँ भनेर भन्नुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अरू त केही भन्नु परेन, तपाईँले मलाई भनाउन खोज्नुभयो नि त मैले भन्न बाँकी रहेको कुरा यति होला कि पार्टीको नेतृत्वमा आत्मज्ञान पलाओस्। आत्मज्ञान भयो भने आउने दिन चुनौतीपूर्ण हुन्न। आत्मज्ञान चाहिँ नेताहरूले देखाउन सक्नुपर्छ। जति ठुलो नेता हो त्यति बढी आत्मज्ञान चाहियो होला। मैले पनि देखाउनु पर्ला, मभन्दा माथिकाले निकै बढी देखाउनु पर्ला। काङ्ग्रेस एउटा समय को परिवर्तन काङ्ग्रेसले खोजिसकेका छ, त्यसलाई नेताहरूले बुझ्नुभयो र त्यसलाई सहज रूपमा व्यवस्थापन गर्नुभयो भने उहाँहरूको सबैभन्दा ठुलो योगदान काङ्ग्रेसका लागि, लोकतन्त्रका लागि त्यही हुनेछ। मभन्दा माथिका नेताहरूलाई त्यो सन्देश केन्द्रीय समितिमा दिन्छु। अहिले सार्वजनिक रूपमा यति भन्नु मैले उचित देखेँ, योभन्दा बढी भन्नु उचित हुन्छ।
डाक्टर रिजाल, यहाँले हामीलाई समय दिनुभयो, केही श्रोताका प्रश्नको उत्तर पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सञ्जीवजी र इमेजलाई मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, त्यस्तै गरिकन केन्द्रीय सदस्य र उहाँले मोरङ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यतर्फ प्रत्यक्ष निर्वाचित हुनुभएको डा. मिनेन्द्र रिजाल र उहाँसँग हामीले अहिले जसरी चाहिँ वाम गठबन्धनको लहर आएको छ, रुझान आएको छ, मुलुकैभर वाम गठबन्धनका उम्मेदवारहरूले विजय प्राप्त गरिरहेको अवस्था छ भने कङ्ग्रेसको अवस्था निकै नै कमजोर जस्तो देखिएको छ र खासमा यो खालको अवस्था किन आयो र सँगसँगै अहिले यो परिणाम सँगसँगै कुराहरू आइरहेका छन्, नेतृत्वको कमी कमजोरी भयो।
र नेतृत्वले चाहिँ राम्रोसँग काम गर्न सकेन भन्ने कुराहरू पनि आइरहेका छन् भने कंग्रेसका एजेन्डाहरू चाहिँ जनसमुदायमा राम्रोसँग जान पनि सकेनन् र एजेन्डाहरू पनि त्यति बलिया जनताका मन छुने खालका पनि भएनन् भन्ने खालका पनि टीका टिप्पणीहरू भइरहेका छ भने कतिपयले कंग्रेस अब सुधारिनुपर्छ, अब सशक्त रूपमा चाहिँ आफूलाई चाहिँ आत्मशुद्धि नगर्ने हो भने कंग्रेसलाई अरू गाह्रो हुन्छ भन्ने खालका कुराहरू पनि विभिन्न खालका समीक्षाहरू चाहिँ भइरहेका छन्। र मोरङ जिल्लाको कुरा गर्दा 6वटा क्षेत्रमा कंग्रेसको बलियो उपस्थिति भन्दै गर्दा क्षेत्र नम्बर 2 मा मात्र डाक्टर मिनेन्द्र रिजालले विजय प्राप्त गर्नुभएको थियो। यिनै अब काङ्ग्रेसको रणनीति के हुन्छ, अहिलेको यो रुझान के हो, काङ्ग्रेसले यसलाई कसरी बुझिरहेको छ, अब विजय प्राप्त गरिसकेपछि अब कसरी चाहिँ कस्तो भूमिकाका साथ चाहिँ अगाडि बढ्नुहुन्छ, यिनै विषयहरूमा चाहिँ हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग। कार्यक्रम सवाल जवाफबाट आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ र कार्यक्रम सवाल जवाफ यति बेला इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि तपाईँहरू सुनिरहनु भएको छ। प्राविधिक मित्रद्वय अनिस र बुकेश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।